रिङटोन त तपाईहरुको फोनमा धेरै नै होला या फेरि तपाईहरुले एडेड पनि गर्नुहुन्छ होला। आज जुन चाहिँ रिङटोन तपाईहरुलाई बनाउन सिकाउने छु त्यो पनि तपाईहरुको नामको रिङटोन विथ म्युजिकको साथमा सिकाउने छु, त्यो पनि मोबाइलबाटै बनाउन सिकाउने छु। तो let's begin. तो तपाईहरुको मोबाइलको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। जस्तो कि मेरो गुगल क्रोम ब्राउजरलाई म ओपन गरेर यहाँनिर तपाईहरुलाई डेमो देखाउने छु। तो यहाँ गुगल क्रोम ओपन हुने बित्तिकै तपाईहरुले यहाँ सर्चमा लेख्नुहोला make ringtone of my name, त्यो टाइप गरेर फेरि यसलाई सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कि पहिला अप्सनमै एउटा साइट छ, त्यसलाई क्लिक गरेर यो साइटलाई ओपन गर्नुहोला। फेरि यो साइटको लिङ्क तल डिस्क्रिप्सनमा पनि म दिनेछु, त्यहाँबाट पनि डाइरेक्टली क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ यो साइटलाई। तो फर्स्ट नेममा तपाईहरुले फर्स्ट सेटअपमा तपाईहरुले आफ्नो नाम लेख्नुहोला। जस्तो कि म आफ्नो नाम लेख्दैछु विक्रम। सेटअप टूमा चोइस टेक्स्ट म्यासेज छ, यहाँ क्लिक गरेर तपाईहरुले आफ्नो हिसाबले जुनै पनि म्यासेजहरू तपाईहरुलाई मनपर्छ त्यो हिसाबले सेलेक्ट गर्नुहोला। फिलहाल चाहिँ म सोमन is calling युलाई नै सेलेक्ट गर्दैछु। सेलेक्ट गर्ने बित्तिकै सेटअप थ्रीमा सेलेक्ट ब्याकग्राउन्ड म्युजिक छ, त्यसलाई पनि एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ धेरै नै म्युजिक छ, त्यो आफ्नो हिसाबले सेलेक्ट गर्नुहोला। खास म तपाईहरुलाई रिकमेन्ड गर्छु कि आइफोन रिङटोनलाई नै सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि यहाँनिर तपाईहरुले मेक रिङटोन छ, त्यसलाई एकचोटि क्लिक गर्नुहोला। त्यो बटनलाई क्लिक गर्ने बित्तिकै तपाईहरुको रिङटोन बनिन्छ। फेरि तपाईहरुले यहाँ क्लिक गरेर सुन्नुहोला त्यो रिङटोन, जस्तो कि मेरो नामको रिङटोन तपाईहरुले सुन्नुहोस्।
Vikram, someone is calling you. Vikram, someone is calling you.
यदि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने यसलाई लाइक गरिदिनु होला, साथमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकनलाई पनि अन गरेर अलको नोटिफिकेसन छ त्यहाँ, त्यसलाई क्लिक गर्नुहोला।
Vikram, someone is calling you. Vikram.
त्यस पछाडि यहाँ तल एउटा डाउनलोडिङको एउटा अप्सन छ, त्यसलाई क्लिक गरेर तपाईले डाउनलोडिङ गर्न सक्नुहुन्छ। तो आजको भिडियोमा यति नै साथीहरु, म मिल्नेछु अर्को एपिसोडमा। तबसम्मको लागि बाई बाई, टेक केयर।